संसदमा प्रधानमन्त्रीलाई अब सांसदहरूले सिधै प्रश्न गर्ने भएका छन्, तर उता गृहमन्त्रीको एउटा हतारो निर्देशनले प्रहरी प्रशासन नै अन्यलमा परेको छ। यता सर्वोच्च अदालतको आदेशपछि किशोर श्रेष्ठ हिरासतबाट बाहिरिएका छन्। अदालतले उनलाई रिहा गर्ने चार मुख्य आधार अघि सारेको छ। तर यही विषयमा नयाँ विवाद पनि सुरु भएको छ। उपसभामुख ठाकुरले किशोर श्रेष्ठ विरुद्ध उजुरी दिएका छन्। आखिर आरोप के हो? एकातिर संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको तयारी, अर्कोतिर गृहमन्त्रीको निर्देशनले प्रहरी प्रशासनमा अन्यल र सर्वोच्चको आदेशपछि किशोर श्रेष्ठ प्रकरणले लिएको नयाँ मोड। आजका यी घटनाले नेपालको राजनीति, सरकार र न्यायालय बीचको सम्बन्धबारे फेरि गम्भीर प्रश्न उठाएका छन्। आखिर कहाँ के भयो, कसको निर्णयले कस्तो तरङ्ग ल्यायो, सम्पूर्ण विवरण अबको समाचारमा। यही भदौ 10 गते संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुने भएको छ। सभामुख डीपी अर्यालले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि समय तोकेका हुन्। प्रतिनिधि सभा नियमावलीको नियम 56 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। सभामुखले गर्नेछ भनेर राखिएको यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसके लगातै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56 को उपनियम 1 मा अगाडि भनिएको छ, तर उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगातै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नेछ। तर यस्तो प्रावधान कार्यान्वयन नभएको भनेर प्रश्न उठिरहेका बेला सभामुखले यसको मिति तोकेका हुन्। नियमावलीको दफा 57 मा प्रत्यक्ष प्रसारण गर्न सकिने विषय छ, जस अनुसार प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमलाई सरकारी तथा अन्य सञ्चारको माध्यमबाट प्रत्यक्ष प्रसारण गर्न सकिने व्यवस्था छ। दफा 58 अनुसार प्रधानमन्त्रीलाई प्रश्न गर्ने इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखले गराउनु पर्नेछ। दफा 59 मा यस्ता प्रश्नको तर्क लागू हुने व्यवस्था छ, जस अनुसार प्राप्त प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय सभामुखले गर्नेछन्। प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी अन्य कार्यविधि सभामुखबाट निर्धारण भए बमोजिम हुनेछ। दफा 60 अनुसार यस परिच्छेद अन्तर्गत दिएको जवाबको सम्बन्धमा सभामा कुनै छलफल गरिने छैन। त्यसैगरी गृहमन्त्री सुदन गुरुङ निर्देशन दिन निकै हतार गर्छन्। कतिपय अवस्थामा त जनताका कुरा सुन्ने बित्तिकै तत्काल समाधान गर्न सम्बन्धित निकायलाई फिल्डबाटै निर्देशन दिन्छन्। मतदाता भेटघाटका क्रममा मनोकामना आइपुगेका गृहमन्त्री गुरुङले आइतबार यस्तै निर्देशन दिए। उनले इलाका प्रहरी कार्यालयको जग्गा संरक्षणका लागि लगाइएको घेराबार तत्काल हटाउन प्रहरीलाई निर्देशन दिएका थिए। विस्तृत अध्ययन नै नगरी हतारमा दिएको यो निर्देशनले समस्या समाधान भन्दा अन्यल बढाएको छ। आफ्नै जग्गा संरक्षणका लागि आफ्नै जग्गामा लगाइएको घेराबार हटाउन निर्देशन भएपछि प्रहरी प्रशासन नै अन्यलमा परेको छ। जनप्रतिनिधि र स्थानीयवासी पनि अलमलमा परेका छन्। यसअघि पनि वनको जग्गा अतिक्रमण गरी बसेका बाह्र किलो बजार व्यवस्थापनका लागि गृहमन्त्री गुरुङले हतारमा दिएको निर्देशनको चौतर्फी आलोचना भएको थियो। शहीद लखन गाउँपालिका 2 को वडा कार्यालय नजिकै नेपाल प्रहरीको स्वामित्वमा 329.89 वर्गमिटर जग्गा छ। 779 किता नम्बरको उक्त जग्गामा यी प्रकारको नयाँ भवन बनाउने योजनासहित गत वर्ष प्रहरीले तारबार लगाएर आफ्नो जग्गा संरक्षण गरेको हो। जग्गा संरक्षणका लागि लगाइएको घेराबार तत्काल हटाउन गृहमन्त्रीले निर्देशन दिएपछि स्थानीयसँगै जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। निजी स्वार्थका लागि केही व्यक्तिहरूले गृहमन्त्रीलाई गलत ब्रिफिङ गरेको गाउँपालिकाका अध्यक्ष रमेश थापा मगरले बताए। गृहमन्त्रीको काम नेपाल प्रहरीलाई व्यवस्थित बनाउने भन्ने होला। उनले भने, अहिले मनोकामना चौकी आफ्नो जग्गामा नभई गुठीको जग्गामा छ। आफ्नो जग्गालाई त संरक्षण गरेर चौकी निर्माणमा अघि बढ्नु पर्थ्यो, तर गृहमन्त्रीलाई कसले गलत ढङ्गले ब्रिफिङ गरिदिए। उता यी प्रकारलाई क श्रेणीमा स्तर उन्नति गर्ने प्रक्रिया पनि अघि बढेकाले आफ्नै भवन अति आवश्यक रहेको उनको भनाइ छ। आफ्नै जग्गा संरक्षणका लागि लगाइएको तारबार हटाउन निर्देशन दिनु गलत भएको भन्दै मगरले असन्तुष्टि व्यक्त गरेका छन्। शहीद लखन गाउँपालिका 2 का वडाध्यक्ष सकुन थापाले चौकीकै जग्गामा तारबार लगाइएकाले भत्काउन आवश्यक नरहेको बताइन्। त्यो चौकीकै जग्गा हो, उनले भनिन्। आफ्नै जग्गामा लगाएको तारबार भत्काउन पर्ने म देख्दिनँ। केही व्यक्तिहरूले आफ्नो शर्त पूर्तिका लागि गृहमन्त्रीलाई उक्साएको हुन सक्ने उनको भनाइ छ। थापाले भनिन्, गृहमन्त्रीलाई त्यो कुरा थाहा भएन होला। केही समय अघि अदालतमा मुद्दा परेर नापीले वडा कार्यालय इप्राका र सार्वजनिक जग्गा छुट्याइसकेको छ। सोही अनुसार प्रहरीले आफ्नो जग्गा संरक्षण गर्न तारबार लगाइएकाले भत्काउन आवश्यक नरहेको उनले तर्क गरिन्। स्थानीय दिनेश जोशीले पनि तारबार गरिएको जग्गा प्रहरीकै नाममा रहेको बताए।
चौकीले कसैको जग्गा हडपेको छैन, आफ्नै जग्गामा घेराबार लगाएको हो, उनले भने। यसअघि केही व्यक्तिले आफू अनुकूल उक्त जग्गा उपभोग गर्दै आएका थिए। निर्माण सामग्री थुपार्नेदेखि सवारी पार्किङसम्म सो जग्गा प्रयोग हुँदै आएको थियो। आफ्नो जग्गा संरक्षणका लागि प्रहरीले घेराबार लगाएपछि आफू अनुकूल प्रयोग गर्न नपाउँदा समस्या उब्जिएको स्थानीयको भनाइ छ। विशेष गरी पुजारी गाउँका केही स्थानीयले घेराबार हटाउन दबाब दिँदै आएका छन्। गृहमन्त्रीको निर्देशनपछि जिल्ला प्रहरी प्रमुख एसएसपी अनिल कुमार खड्का पनि अन्यलमा छन्। हाम्रो चौकीको जग्गालाई संरक्षण गर्न घेराबार गरेका हौँ, अब गृहमन्त्रीज्यूले हटाउन भन्नुभयो, उनले भने। हेडक्वार्टरसँग समन्वय गर्छौँ, माथिबाट जे आदेश आउँछ सोही अनुसार अघि बढ्छौँ। गोर्खाका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ भने यस विषयमा बोल्न चाहेनन्। त्यसैगरी सर्वोच्च अदालतले जनआस्था प्रकाशन प्रणालीका अध्यक्ष एवं सम्पादक किशोर श्रेष्ठलाई हिरासत मुक्त गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले श्रेष्ठलाई थुनामुक्त गरी बाहिरै राखेर अनुसन्धान गर्न परमादेश जारी गरेको हो। अदालतले श्रेष्ठलाई थुनामुक्त गर्नुपर्ने मुख्य चारवटा आधार र कारणहरू आदेशमा उल्लेख गरेको छ। पहिलो आधारमा फोटोको स्रोत जाहिरेओलाकै फेसबुक भएको उल्लेख गरिएको छ। आदेशमा उल्लेख भए अनुसार जुन तस्बिरका कारण गोपनीयताको हक हनन भएको भन्दै उजुरी परेको थियो, त्यो तस्बिर जाहिरेओला आफैले पहिले नै सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिसकेको देखिएको छ। जाहिरेओलाले आफै सार्वजनिक गरिसकेको तथ्यलाई सरकारी पक्षले अदालतमा खण्डन गर्न सकेन। आफैले सार्वजनिक गरेको सामग्रीका आधारमा फौजदारी कसुर ठहर गरी थुनामा राख्न न्यायसङ्गत नहुने अदालतको ठहर छ। दोस्रो आधारमा समाचार लेखेकै भरमा गिरफ्तारी गर्न गलत भनेको छ। सर्वोच्चले नेपालको संविधानको धारा 19 ले ग्यारेन्टी गरेको पूरा प्रेस स्वतन्त्रताको व्याख्या गर्दै भनेको छ, समाचार प्रकाशित गरेकै आधारमा पत्रिकाका सम्पादक वा प्रकाशलाई गिरफ्तार गरी थुनामा राख्न मिल्ने अवस्थाको विधान देखिँदैन। समाचारमा चित्त नबुझे प्रेस काउन्सिल जस्ता नियामक निकायमा जान सकिने बाटो हुँदाहुँदै सिधै फौजदारी कानुन आकर्षित गरेर थुन्नालाई अदालतले गलत मानेको छ। तेस्रो आधारमा थुनामै राख्नुपर्ने आवश्यकताको अभाव देखिएको भनेको छ। मुलुकी फौजदारी कार्यविधि संयुक्त 2074 को दफा 15 बमोजिम कुनै पनि आरोपितले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने पर्याप्त र मुनासिब कारण हुनुपर्छ। तर किशोर श्रेष्ठको हकमा उनलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने ठोस आधार प्रहरीले पेश गर्न नसकेको अदालतको आदेशमा उल्लेख छ। त्यसैले उनलाई हाजिर जमानी वा तारिकमा राखी अनुसन्धान गर्न भनिएको छ। साथै चौथो आधारमा प्रेस स्वतन्त्रता र गोपनीयताको हक बीचको सन्तुलन नभएको देखिएको आदेशमा उल्लेख छ। अदालतले व्यक्तिको गोपनीयताको हक महत्त्वपूर्ण भए तापनि सञ्चार संस्थाले अवरुद्ध गर्ने, छापाखाना वा विद्युतीय उपकरण जफत गर्ने र सम्पादकलाई थुन्ने कार्यले संविधानले दिएको सञ्चारको हक कुण्ठित हुने उल्लेख गरेको छ। सर्वोच्चको यो आदेशले समाचार प्रकाशित गरेकै आधारमा पत्रकार वा सम्पादकलाई पक्राउ गर्ने प्रहरीको कार्यलाई निरुत्साहित गरेको छ। जाहिरेओलाले आफै सार्वजनिक गरेको फोटोलाई लिएर दर्ता गरिएको उजुरीका आधारमा सम्पादकलाई थुन्नु गैरकानुनी भएको सर्वोच्चको निष्कर्ष छ। त्यसैगरी सर्वोच्च अदालतको आदेशसँगै पत्रकार किशोर श्रेष्ठ रिहा भएका छन्। हिरासतबाट निस्किए लगत्तै उनले पत्रकार माझ आफ्नो गिरफ्तारीलाई राज्यले लिएको बदलाको कारबाही र प्रेस स्वतन्त्र माथिको प्रहारको संज्ञा दिए। श्रेष्ठले यो कुनै व्यक्तिगत प्रतिस्पर्धा वा दुश्मनी नभएर पेसागत धर्म निर्वाह गर्दा आइपरेको न्यायको लडाईँ भएको बताए। विशुद्ध सत्ताका गल्ती उजागर गरे बापत आफूले यो सजाय भोगेको उनको भनाइ छ। राज्य कहिले ट्रेड युनियन, कहिले विद्यार्थी संगठन, कर्मचारी, न्यायालय, कहिले मिडियालाई गिजल्दै गिजल्दै आएको भन्दै श्रेष्ठले नयाँ सरकारले कानुनी प्रक्रिया भन्दा पनि हुकुमी शैली वा विरोधीको आवाज बन्द गर्ने खोजेको आरोप लगाए। जनआस्थाले लेखेका समाचार गलत भए खण्डन गर्ने विधि छ, प्रेस काउन्सिल र अदालत छ, तर राज्य ती प्रक्रियामा नगई पत्रहरू खडा गरेर मिडिया सिद्ध्याउन उद्यत देखियो। मैले लेखेको कुरा के गलत साबित भयो, उनको भनाइ थियो।